यो जरा एकदम तिनवटा पाते हुन्छ, यो बलियो हुन्छ, रोग पनि सहन्छ।
तिन पाते सुन्तला।
सुन्तलाको राम्रो यसको रुटलाई यसलाई रुट यही कायम राखेर यसलाई कटिङ गरेर त्यसमा ग्राफ्टिङ गर्ने।
त्यो ग्राफ्टिङ गरेको
जङ्गली सुन्तला तिन पाते।
छिटो नै फल्ने भयो, यसको आयु पनि बढी हुने भयो होइन?
हजुर, आयु त ठिकै हुन्छ, तर
यस कलमी भन्दा त बढी
फल्न छिटो फल्छ,
फल्न छिटो फल्छ,
चाँडै
बोट सानो होचो
अरूभन्दा फाइदा
नै फल्छ क्या,
हुन्छ बोट।
छ, रोग प्रतिरोधक हुन्छ यो अलि अरूभन्दा।
त्यसो भए राम्रो प्रतिरोध
हजुर हजुर, सबै हाम्रो।
सबै हाम्रो त्यही हो।
हजुर, सबै सुन्तला छ अहिले।
अहिले बिक्री योग्य चाहिँ कुन हो?
अहिले बिक्री योग्य यो हो सर, सबै सुन्तला हो, ग्राफ्टिङ गरेको सबै सुन्तला हो।
कुन हो?
यो खोको स्थानीय नै होला सर, किनकि अब यहीँको लोकल प्रयोग गर्ने अरे सायनले चाहिँ, अनि त्यही भएर।
कागती छ कि छैन?
कागती छैन सर, अहिले सबै सुन्तला मात्रै छ।
सुन्तला त्यही ग्राफ्टिङ गरेर बनाएको बिरुवा हो है।
हावापानी नै भर पर्छ
सुन्तला भएको यो हुन्छ, धेरै व्यवसाय नहोला, किनभने यसमा उयो छ नि, त्यो ग्राफ्टिङ भएको हुनाले यो स्ट्रङ छ, बलियो छ।
हेर्नु।
कति भयो यो ग्राफ्टिङ भएको र?
अलि भित्र छिराउँ त, आफू गएपछि अरूलाई पनि ठाम छोडिदिउँ है।
यो कति भयो ग्राफ्टिङ गरेको?
ल हेर्नुहोस्,
हजुर, यो अघिल्लो वर्षको हो सर,
कति भयो ग्राफ्टिङ गरेको?
मेहनत के गरेछ
अघिल्लो वर्ष त भयो जस्तो लाग्छ यो त।
अघिल्लो वर्षको
अघिल्लो वर्ष ग्राफ्ट।
यो अहिले मङ्सिर पुसमा गरे जस्तो लाग्यो कि
यम सरी सर, यम 3 हो, 3 वर्ष भयो।
के यो?
हजुर, ग्राफ्टिङ गरेर
ए बोट अलि अग्लो आउनुपर्ने त।
अनि आउनु न, अनि भित्र आएर बोलिदिनु है।
यो माथिसम्म किन आइपुगेन?
यहाँ अलि सबै भयो।
तपाईँहरू अगाडि जानु हजुर, उता जानु, हामी धेरै पर नजाऊँ।
एउटा निकालेर यसो देखाइदिनु त, कहाँ कहाँ जोडेको यस्तो यस्तो हो भनेर देखाइदिनु तपाईँले।
ए हजुर, हस् हस् हस्।
देखिरह नटै नटमै मोटो हुन्छ त्यहाँ, हो त्यो ठ्याक्कै ठ्याक्कै
त्यही नि यहाँ देखाएर थाहा छैन।
ए ल, यो मैले देखाएँ है त।
देखिहाल्छ। झार फाल्न पर्ने त झ्याउले छोपेको चाहिँ अलिक मोटो हुन्छ क्या ग्राफ्टिङ गरेको ठाउँ, देखिरह।
यी हेरी यसको भनेको
जहाँनिर जोड्यो त्यहाँनिरको भाग मोटो हुन्छ। अब यो
अनि हामीले लगेर गाड्दाखेरि त्यो जोडेको
ल,
ऊ हो त्यहीँ
भाग देख्नुपर्छ अरे है, त्यो छोप्न पाइन्न अरे क्या।
अब एकचोटि हजुरले हेर्न सक्नुहुन्छ होइन, यो यहाँ ठ्याक्क बिचबाट काटेर माथिबाट चाहिँ सायन हालेको हो यो।
पाइन्न पाइन्न। ओ त्यो
अब हजुर, भी सेपमा बिचबाट काटेर यसलाई क्लेफ्ट ग्राफ्टिङ भन्छ
भी सेपमा काटेर
ठिक छ।
इङ्ग्लिसमा होइन। यसलाई बिचबाट काटेर अनि सायन चाहिँ अर्को माथिको चाहिँ हालेको।
यो प्रविधि सबै तपाईँ आफैले गर्नुहुन्छ?
हजुर, मैले गर्दा नि भन्नु नि।
तपाईँले पढेकै यो सम्बन्धी नै हो?
हजुर, मैले बिएससी एजी गरेको हो। म जोइन चाहिँ हिजो मात्रै भएको फेरि।
बिएससी। ए अहिले नयाँ हो?
हजुर, नयाँ, एक दिन अगाडि जस्तो भयो।
हामीभन्दा एक दिन पुरानो
अब यो हजुर रामपुर हो सर, रामपुर चितवन।
कहाँ अरे पढेको तपाईँले? पढेको कहाँ? ए सिद्धियो, कम्प्लिट भएको?
हजुर, ब्याचलर कम्प्लिट भयो।
कहिले कम्प्लिट भयो?
भयो लगभग 6-7 महिना जति भयो कम्प्लिट भएको।
भनेपछि चाहिँ अघिल्लो उसमै रहेछ।
हजुर
यो उहाँले देखाउनु भयो नि त।
हजुर, यो चाहिँ यही ट्राइफोलिएट हो, त्यहाँ राखेको।
यहाँ यो यति सार्दाखेरि पनि यति मात्रै छोप्ने हो क्या।
हो।
हजुर,
कसै कसैले सार्दा हामीले फेरि
माथि लान त्यो रुट त्यो
हो,
यहाँसम्म सार्यो भने यो माथि तल आउँछ,
जराभन्दा तल जति छ नि, यो यता माथिसँग गरियो भने मर्छ। यो यहाँभन्दा माथि लानै पाइन्न कहिले पनि बिरुवा सार्दा।
ए माथि लाने मिलेन। अनि यो सारेपछि यहाँबाट फेरि अलिकति जस्तो तिन पाती पलाउँछन् क्या हामीले लगेर साऱ्यो।
अर्को चोप्रो लगायो भने फालिदिनुपर्छ,
त्यो भएर यसलाई चाहिँ चोडेर फालिराख्नु पऱ्यो।
त्यसलाई चाहिँ
यो
त्यो
फालिदिनु पऱ्यो।
लगेर सारेपछि यो चाहिँ के छ भने अब माटो धेरै छ,
फाल्नु पर्यो, त्यो राख्न हुन्न। मैले तपाईँलाई भन्थेँ नि स्याउको गरेँ भनेर,
अँ
यो माटो धेरै, यो माटो पनि धेरै छ, ब्याग पनि ठुलो भयो हुनाले
हो त्यो फाल्नुपर्छ भोलि सार। त्यो तल आएकोलाई
अँ।
यो अझै ठुलो साइजको बनाएर ठुलो लहर सार्यो भने हाम्रो जुन चाहिँ बिरुवा सार्दाखेरि चाहिँ एकदम छिटो पनि उत्पादन पनि हुने।
फालिदिने म राम्रो भयो। ठ्याक्कै नियल आउँदो रहेछ, हेरिरहेको छु, हेरेर फालिदिनु पऱ्यो भने मैले फालिदिएँ।
यो
यो कति
यो
साइज
वर्षमा फल्छ नि सर?
यसको रोग प्रतिरोधी क्षमता बढी हुन्छ जङ्गली
हजुर, यसको चाहिँ अब
अब 3 वर्षमा फल्छ यो।
प्रजातिसित ल्याएर उ गरे हुनाले त्यस्तो हो कि।
3 वर्षमा फल्न सुरु गर्छ, तर त्यति खासै राम्रो फल्दैन,
ल म त यो साथी
त्यहाँदेखि फल्छ,
पछि पछि
पछि पछि
बढ्दै जान्छ क्या।
बुझेँ।
बढ्दै जान्छ, फल्न सुरु गर्छ।
3 वर्षमा फल्छ, त्यसपछि बढ्दै जान्छ।
हजुर, 3 वर्षमा त अझ त्यो चुँडेरै फालिदिनुपर्छ।
ल अब कसैले चाहिँ अब हामीहरू सुन्तला रोप्नु पऱ्यो, के गर्नु पऱ्यो भने अब यो बिरुवा चाहिँ यो यस्तो स्क्रिन घरभित्र भएको बिरुवाहरू चाहिँ यो भित्र भएको बिरुवा चाहिँ यो किरा नलागेको, चुसुवा किरा नलागेको र यो चाहिँ अहिले ब्याक्टेरियल रोग छ नि, यो सिट्रस ग्रिनिङ, यो चाहिँ यो फ्री छ भन्ने हो यसको होइन।
हजुर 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 हो हो।
अब यो नेट हाउसभित्र यति गरेपछि यो चाहिँ रोग मुक्त हुन्छ।
यो नेट हाउसभित्र गरेपछि ग्रिनिङ चाहिँ छैन भन्ने बुझ्नुपर्छ, नत्र एउटा चुस्ने।
अब एउटै बिरुवा।